नमन हजुर, प्रणाम, सत श्री अकाल, ईसा मसीह, जय मसीह। सम्पूर्ण सम्पूर्ण सम्बोधन तपाईहरूलाई रात्रिकालीन यो परिवेशबाट। म हुँ स्वामी आनन्द विनोद, गोर्खा एफएम 93 मेगाहर्जको विशेष रात्रिकालीन आध्यात्मिक जिज्ञासाको कार्यक्रम हो कार्यक्रम इन सर्च अफ लाइफ। तपाईलाई थाहा नै छ, तपाई जुनसुकै सम्प्रदायको हुनुभए तापनि हामीलाई आध्यात्मिक साधनात्मक कुनै जिज्ञासा छ, अप्ठ्यारोहरू छन्, गुरु निकट हुनुहुन्न भने हामीलाई तपाईले फोन गर्न सक्नुहुन्छ भनेर हामीले बारम्बार भनिआएका छौँ, किनकि यो सर्वधर्म समन्वयको थलो हो कार्यक्रम इन सर्च अफ लाइफ। र मलाई प्रविधिमा साथ दिँदै घनश्याम, गोर्खा एफएम 93 मेगाहर्जकै मैले भनिसकेँ विशेष प्रस्तुति कार्यक्रम इन सर्च अफ लाइफ। आज दशमी, भोलि रमा एकादशी। भर्खरै जगदीश समाललाई म सुन्दै थिएँ, आओ यादहरू आओ, म निदाएको छैन, कोल्टे फेर्दैछु। कर्णप्रिय स्वरका धनी हुन् जगदीश समाल। हामी आज यस्तै यस्तै कोल्टे फेर्ने कुरा, ननिदाएको कुरा, निदाएको भए बिउजने कुरा अनि जाग्ने कुरा गर्छौँ यो कार्यक्रममा, तपाईँलाई थाहै छ। र बमको सिरानीमा बन्दुकको ओछ्यान लगाई गोलीको ओढ्ने ओढी रात बिताउनु पर्ने रहेछ। रोग शोक भोकको त कुरै नगरौँ साथी, यहाँ बाटो हिँड्दा हिँड्दै इहलीला समाप्त हुँदो रहेछ। मैले एउटा उषा गुरुङको कविता संग्रह ऐठनबाट मैले विगतमा पनि यसको चर्चा गरेको थिएँ। एउटा प्रारम्भिक पंक्तिलाई लिए, किनकि आज हामीसँग अतिथि पनि छिन् उषा गुरुङ। मैले पहिला पहिला अतिथिको नाम पूर्व उद्घोष गर्दैन थिएँ, आज मैले पूर्व उद्घोष गरिदिएको छु र विशेष कुराकानी हुनेछ बिना ब्रेक। तपाईँ हामीलाई छोडेर कहीँ नजानुहोस् 10 बजेसम्म, यो हाम्रो अनुरोध। कार्यक्रम इन सर्च अफ लाइफबाट म स्वामी आनन्द विनोदको। र तपाईँको फोन, मैले त भने फोन गर्नुहोस् भनेर फोन नम्बर दिएको छैन मैले अहिलेसम्म। 4417699, जहाँसम्म मलाई लाग्छ तपाईँलाई याद छ, 4417699 स्टुडियोको फोन नम्बर। घनश्याम प्रतीक्षारत छन् फोनको लागि। र आश्रमको फोन नम्बर चाहिँ हो 4480395। तपाईँलाई आश्रमको गतिविधिबारे केही जान्नु पर्यो, केही बुझ्नु पर्यो भने, जस्तै भोलि बिहान 8 बजे मित्र मिलन छ। मित्र मिलन के हो अहिले चाहिँ फोन नगर्नुहोला। यो रात्रिकालीन यो अवधिमा बिहान अथवा कार्यालय समयमा तपाईँले फोन गर्न सक्नुहुनेछ। भोलि मित्र मिलन 8 देखि 9 सम्म हाम्रो आश्रममा, विश्व जागरण अभियानको आश्रममा। अनि हामी फागुनको 24, 25, 26 हामीले 3 दिन बिदा छ। त्यो बिदामा 3 दिनको शिविर राखेका छौँ, ध्यानको शिविर। त्यसको बारेमा केही जानकारी लिनु पर्यो भने र हामीले भौतिक र अध्यात्मलाई सँगसँगै लानुपर्छ भनेर एउटा उपक्रम सुरु गरेका छौँ, एउटा उद्यम सुरु गरेका छौँ। त्यो हो जागरण मिनिमार्ट। एकदमै प्रारम्भमै धेरै अप्ठ्याराहरू आइपरेका छन्, नपरेका होइनन्। आउँछन् धेरै ओह्राली उकाली, एकनास पाइला चाल्दै जाओ, लक्ष्यमा पुग्न सजिलो हुँदैन, आत्तिएको मनलाई सम्हाल्दै जाओ। म रात दिन भन्ने गर्छु। एकदम प्रारम्भमा एकदम अप्ठ्याराहरू आए। हामीले मिनिमार्ट, जहाँ दैनिक उपभोग्य वस्तुहरू हामी सुपथ मूल्यमा बिक्री वितरण गर्ने गर्छौँ, किनकि अध्यात्म र भौतिकतालाई सँगै लानुपर्छ भन्ने हाम्रो उद्देश्य हो, मेरो सिद्धान्त हो, जागरण अभियानको मूल थिम हो। त्यसकारण हामीले सुरु गऱ्यौँ दैनिक उपभोग्य वस्तुको उचित मूल्यमा स्तरीय वस्तुहरू उपलब्ध गराउनको लागि। तर सुरुमै भूकम्पले धेरै त्रसित बनायो सुरु गर्ने बित्तिकै, र अहिले आएर हाम्रो छिमेकी दाजुले दुःख दिइरहेको अवस्था जानी बुझिकन इन्टेन्सली मैले योभन्दा अगाडि रेकर्ड गरेको थिएँ प्रोग्रामलाई, त्योभन्दा अगाडि मैले गुनासो गरेको थिएँ यही मञ्चबाट, इन सर्च अफ लाइफको मञ्चबाट करुण क्रन्दन गरेको थिएँ। तपाईँलाई यादै छ। एक थोक बोल्छु भनेर आएको थिएँ, अर्कै थोक बोलेर गएको थिएँ। हामीले ऋषिमन भनेर खुब नमो नमो भन्यौँ, अलिकति तपाईँले जोड्नै पर्छ। ऋषिमन भनेर ऋषिहरूको अपमान गर्यौँ हामीले। राक्षस मनलाई ऋषिमन भनेछौँ। यस्तो मन भूकम्पले सताइएको, त्रसित भएको यो निरीह हाम्रो जुन निरीहता खपेर बस्नु परिरहेको हाम्रा दाजुभाइ दिदीबहिनीहरू छन्, दुःख र पीडा सहेर बस्नु परिरहेको जुन हाम्रा आफ्नाहरू छन्, एक त यत्रो समस्या, त्यो माथि अर्को वज्रपात गर्दछ छिमेकी दाजु भनाउँदोले, र त्यसलाई हामी ऋषिमन भनेर बडो लल्लरी गायौँ। हामीलाई पनि के थाहा ऊ डबल स्ट्यान्डर्डको थियो भनेर। होला, अब केही न केही निकास त पक्कै होला। बाटोमा जता हिँड्यो त्यतै लाभा लस्कर देख्छु, लाइनमा पेट्रोलको मोटरसाइकलहरू, गाडीहरू, केही न केही त निकास पक्कै निस्किन्छ। चीन ऐन मौकामा हामीलाई सहयोग गर्न तत्पर छ। तपाईँको फोनको प्रतीक्षा पनि गर्दैछु है, म कुरो पनि भन्दैछु। र यो कारणले गर्दाखेरि हाम्रो यो मिनी मार्टमा पनि व्यवधान आइपर्यो। त्यसकारण हामीले अहिले आश्रमकै परिसरमा त्यसलाई सारेका छौँ। हाम्रो आश्रम मितेरी मार्गमा छ, मध्य बानेश्वर, पहिला पशुपति कोलोनीमा थियो। तपाईँले पशुपति कोलोनीमा गएर त्यहाँ बस्ने गार्ड भाइहरूलाई सोध्नुभयो भने उनीहरूले बताइदिन्छन्। र त्यो हामी बोर्ड पनि राखेका छौँ हामीले बाटो बाटोमा, र भोलि थप बोर्डहरू राख्नेछौँ तपाईँहरूको सजिलोको लागि। र त्यहाँ हामी ध्यान पनि गराउँछौँ र दैनिक उपभोग्य वस्तुहरूको उपलब्धि पनि गराउँछौँ। मैले केही जानकारी प्रारम्भमै गराएँ। र यो सँगसँगै एउटा दुःखद भनौँ के भनौँ अब त्यसलाई, एउटा समाचार, एउटा सूचना यहाँलाई दिउँ जस्तो लाग्यो। आज दिउँसो 2 बजे कबीर सम्प्रदायका अत्यन्त सबल द्रष्टा अभ्यासी साधक हुनुहुन्थ्यो सचेत दास, 98 वर्षको उमेर, अत्यन्त प्यारो व्यक्तित्व। र 24 घण्टा उहाँ भन्नुहुन्थ्यो, 2017 सालमा कि 18 सालमा मैले दीक्षा प्राप्त गरेपछि मलाई मेरो गुरुदेवले भन्नुभयो कि सचेत, तिमीलाई मैले सचेत भन्ने नाम दिएको छु। सचेतको अर्थ हुन्छ हर हमेसा जागरुक रहनु, हर हमेसा द्रष्टा र साक्षी भावमा रहनु। यति गर्न सक्यो भने तिम्रो जीवन सार्थक हुनेछ। र मैले 5-6 वर्षदेखि 8 वर्षदेखि उहाँलाई नियमित देखिरहेको छु र उहाँ हर पल र मृत्युको शय्यामा पनि द्रष्टा भावमा हुनुहुन्थ्यो, साक्षी भावमा हुनुहुन्थ्यो। असाध्यै अद्भुत लागेर उहाँले आज यो पार्थिव शरीरलाई विसर्जन गर्नुभयो 2 बजे, दिनको 2 बजे। र उहाँको जुन जागरुक सचेत आत्मा हो त्यसको चिर शान्तिको कामना त भइ नै सकेको छ, उपलब्धि त भइ नै सकेको छ, कामनाको कुनै आवश्यकता छैन। चिर शान्तिको उपलब्धि भइसकेको छ र आनन्दमा रहोस्, के भनौँ अरू। र त्यति मात्रै भनेर पुग्दैन जस्तो लाग्छ मलाई, किनकि अपुरो रहन्छ कुरो यदि हामीले उहाँको सुपुत्रलाई, उहाँ पनि सन्त नै हुनुहुन्छ, कबीर सन्त अखण्ड दास। यो 2 वर्ष जब उहाँ मृत्युको शय्यामा हुनुहुन्थ्यो, यति कष्ट भयो नि शरीरलाई, शरीरलाई हो, तर त्यो श्रवण कुमारले, मैले उसलाई श्रवण कुमार भन्न रुचाएँ, आफ्नो पिता र कबीर साधु, आफ्नो गुरु सचेतलाई एक पल पनि आफ्नो आँखाबाट ओझेल बनाएनन्। आज म उहाँलाई उहाँको देह विसर्जनको लागि, समाधिको लागि, मिट्टीदानको लागि उहाँलाई चाहिँ तारकेश्वर, तारेश्वर भनिन्छ, अलिकति माथि तपोवनदेखि माथि त्यहाँ लगिएको छ। तर उही हो ऋषि मनले दिएको दुःखको कारण हामी जान सकेनौँ, साधनको व्यवस्थापन हुन सकेन। सब वाहन लिएर बल्ल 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 डिजेलको व्यवस्था गरेर सब वाहनमा केही व्यक्तिहरू र एउटा ट्याक्सीलाई अनुनय विनय गरेर केही व्यक्तिहरूलाई हामीले पठायौँ, तर हामी जान सकेनौँ। यस कुराको आशीर्वाद पनि ऋषि मनलाई पक्कै लाग्नेछ। र आज म तपाईँको फोन, आज साधक साधिकाहरूको पनि फोन गर्दा हुन्छ नि, आफ्ना अनुभूतिहरू छन्। हुन त अहिले आश्रममा पनि आगमन धेरै कम छ साधक साधिकाहरूको, किनकि सबै घर गएका छन्। यहाँ आएर के खाने, के लाउने, के गर्ने, के बाल्ने, यो अन्यलमा यहाँ किन आउने भने जस्तो छ। गाउँ घरमा भए दाउरा चोइटाहरू फेला पर्छन्, त्यहाँ त साग र सिस्नु खाएर बस्नु आनन्दी मनले भने जस्तो पनि छ। त्यसकारण थोरै नै साधक साधिका भए पनि हाम्रो जुन आश्रममा हामी विविध प्रकारका ध्यान साधनाहरू गरिरहेका छौँ र अहिले हामीले लाओत्सुको साधना गरिरहेका छौँ, ताओ मेडिटेसन भनेर। बहुत सुन्दर साधना। र उहाँको ताओ ते चिङ भन्ने पुस्तकमाथि हामी आत्मजागरण कक्षामा क्लास पनि लिँदैछौँ। तपाईँ पनि आउन सक्नुहुन्छ। 4480395 आश्रमको फोन नम्बर हो, 4417699। हाम्रो साधक साधिका जो साधना गर्दैछन् उनीहरू पनि सायद सुन्दैछन्, केही न केही आफ्नो प्रतिक्रिया, फिडब्याक, आफ्ना अनुभवहरू हामी उषाबाट पनि सुन्नेछौँ अहिले। र यी कुराहरू छन्। त्यसकारण आज कबीर साहेबकै केही पंक्तिहरूमाथि म प्रारम्भमा चर्चा गर्छु, उषालाई निम्त्याउनुभन्दा पहिला। अब कहाँबाट प्रवेश गरौँ? सचेत साहबका त आफ्ना भावना धेरै थिएनन् कुराहरू, मैले भनि नै हालेँ। उहाँ रात दिन हामी त्यहाँ जाँदा भन्ने गर्नुहुन्थ्यो, तपाईँ त बाबु पात्र हुनुहुन्छ, देखिन्छ तपाईँको द्रष्टापन, तपाईँको साक्षी भाव, तर सन्देश दुनियाँलाई एउटै दिनु, धेरै सन्देश दिँदाखेरि कन्फ्युजनमा पर्छन् मान्छेहरू। के गरौँ, कसो गरौँ, यो ध्यान गरौँ कि त्यो ध्यान गरौँ, यो गरौँ कि त्यो गरौँ। एकजना नेवार मित्रले भन्थे, यहाँ बस्छ त्यहाँ बस्छ भन्दा उहाँले एकदमै झिझो मानेर भन्नुहुन्थ्यो कि अन्च गन्छ थन्छ गन्छ गन्छ भनेर भन्नुहुन्थ्यो। मलाई अलिअलि याद आयो। त्यस्तै अन्यल हुनसक्छ, यहाँ बस्नु त्यहाँ बस्नु भन्नुहुन्छ, कहाँ बस्ने कहाँ बस्ने भन्नुहुन्थ्यो। त्यसै गरी यो ध्यान गर्ने त्यो ध्यान गर्ने, कुन ध्यान गर्ने त्यो कुन ध्यान गर्ने, त्यो अप्ठ्यारो छ। त्यसकारण उहाँ भन्नुहुन्थ्यो एउटै ध्यान गर, एउटै साधना गर। निष्कर्ष हो द्रष्टाभावको अभ्यास, निष्कर्ष हो साक्षी भावको अभ्यास। त्यसकारण उहाँको धेरै कुरा नभएको हुनाले कबीर साहबका केही कुराहरू, सरल कुराहरू सरल भाषामा म प्रारम्भमा अलिकति व्यक्त गर्नेछु। आज हामीसँग ब्रेक छैन, एकैचोटि लास्टमा हामी ब्रेक राख्नेछौँ। तपाईँ हामीलाई छोडेर कतै जानुहोस्, पक्कै पनि भोजन गरिसक्नु भएको छ। भोजन नगर्नु भएको भए पनि रेडियोलाई नजिकै राखेर भोजन गर्नुहोस् अनुरोध गर्दछु। र फोन पनि गर्नुहोस्। फोन ठिक नै छ भन्ने मलाई लाग्छ घनश्याम, एकदम फोन ठेगानमा छ, ठिक ठेगानमा, तपाईँहरूको फोनको प्रतीक्षा मात्रै छ। र कबीर साहब के भन्नुहुन्छ भने, पोथि पढ पढ ज़ग मुआ, पंडित भया न कोय, ढाई आखर प्रेम का पढे सो पंडित होय। पोथी भनेको पुस्तक, पुस्तक पढ्दा पढ्दा सारा संसार कति आयो कति गयो सारा मरेर गए, तर पण्डित अर्थात् ज्ञानी हुन सकेनन् कोही, जसले अढाई अक्षर प्रेमको हृदयबाट भित्रैबाट जान्न सक्यो, बुझ्न सक्यो, ऊ ज्ञानी हुन्छ, ऊ पण्डित हुन्छ, ऊ पो पण्डित, ऊ पो ज्ञानी। शास्त्र पढ्ने पनि पण्डित हुन्छ, शास्त्र घोक्ने पनि पण्डित हुन्छ। हामीलाई त शास्त्र घोक्नुलाई पण्डितै भन्छ, महाराज, पण्डितजी, महाराज, शरणागत। शब्दको जंगलमा भट्किनेहरू होइनन् कबीरको भाषामा पण्डित, होइनन् कबीरको भाषामा महाराजहरू। चिनौ है, बुझौ है। यो कार्यक्रमको उद्देश्य पनि यस्तै सत्पथको निर्देशन गर्नु पनि हो। उहाँ अगाडि के भन्नुहुन्छ भने, करत करत अभ्यास ते होत जड बुद्धि सुजान, ज्यों रसरी की बलते सिल पर पड़त निशान। अभ्यास गर्दा गर्दै खुब अभ्यास गर्नुहोस्, खुब मेहनत गर्नुहोस्, खुब लागेको लागै गर्नुहोस्, लागेको लागै लागेको लागै गर्नुहोस्। जसरी इनारको वरिपरिको ढुङ्गालाई डोरी, बाल्टीको डोरी जस्तो नरम चिजले रात दिन रगड्दा रगड्दा खियाइदिन्छ, त्यसै गरी तपाईँको अभ्यासले पनि जस्तो सुकै जड छ बुद्धि भने पनि त्यसलाई सुजान गरिदिन्छ, एकदमै बाठो बनाइदिन्छ भन्नुहुन्छ कबीर साहेब। एक एक शब्द बहुमूल्य छन् कबीर साहेबको, मैले रात दिन भनिआएको शब्दहरू हुन्। उहाँ त के भन्नुहुन्छ भने सम्पत्ति पनि धेरै चाहिँदैन है, सम्पत्ति धेरै चाहिँदैन। साईं उतना दीजिए जामे कुटुम्ब समाए, मैं भी भूखा न रहूं साधु भी भूखा न जाए। हे साईं, हे मालिक, मलाई त्यति भए पुग्छ, मलाई धेरै चाहिँदैन कि म पनि भोको नरहूँ, मेरो परिवार पनि भोको नरहोस् र जो पाहुना आउँछन् नि उनीहरू पनि भोको पठाउनु नपरोस्, मलाई त्यति भए पुग्छ, मलाई त्यति भए पुग्छ। अनि उहाँ आसक्ति मेट्नको लागि के भन्नुहुन्छ भने, कबीरा खडा बजार में मागे सबके खैर, ना काहू से दोस्ती ना काहू से बैर। बजारमा उभिएर एकदमै सबैको खैर माग्छु म, राम्रो हो, सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत् भन्छु म। सबैले राम्रो देख्न पाउन्, सबैले राम्रो सुन्न पाउन्, सबैलाई राम्रो होस्, राम्रै राम्रो होस् भन्छु म, तर कसैसँग घनिष्ठ दोस्ती पनि बनाउँदिनँ, आसक्ति पनि बनाउँदिनँ र कसैसँग दुश्मनी पनि बनाउँदिनँ। दुश्मनीले पनि ऊर्जा खान्छ र आसक्तिले त झन् बढी ऊर्जा खान्छ। न काउ से दोस्ती न काउ से बैर। हामी त अहिलेको युवा युवतीहरूलाई हेऱ्यो, देख्यो कि लभ, बोल्यो कि ट्रेजेडी भयो, अनि डिप्रेसन भयो, त्यस्तो छ कुरा। यसबाट बच्नु छ भने न काउ से दोस्ती न काउ से बैर भन्नुहुन्छ। र असाध्यै प्रिय लाग्छ अर्को श्लोक, गुरु गोविन्द दौ खडे काके लागु पाए, बलिहारी गुरुदेव की जो गोविन्द दियो लखाए। गुरु र गोविन्द सँगै उभिए भने कसलाई ढोग्ने होला? कन्फ्युजन भयो। गुरु अनि परमात्मा, गुरु र गोविन्दमा दुवैजना सँगै आएर उभिए भने पहिला कसलाई ढोग्ने होला? अनि कबीर अगाडि भन्छन्, म त गुरुलाई नै ढोग्छु, किनकि मेरो लागि त गोविन्द र गोठालो बराबर थियो पहिला। गोविन्दलाई चिनाइदिएकै गुरुले, गुरुप्रति कृतज्ञ छु म त। त्यसकारण गुरु गोविन्द दौ खडे काको लागे पाए, बलिहारी गुरुदेव की जो गोविन्द दियो लखाए। यस्तै चर्चाहरू म गर्दै जानेछु। अब मैले अघि उद्घोष गरे अनुसार हाम्री साधिका हुन् र धेरै लगभग 25 वर्षदेखि शिक्षण पेसामा छिन्। इतिहासमा एमए गरेकी छिन्, नेपालीमा गर्दैछिन्। अहिले पनि एउटा स्कुलमा, एलायन्स स्कुलमा सायद पढाउँछिन्। अहिले आफैले आफ्नो परिचय दिने क्रममा भन्लिन्। म उनलाई आज स्टुडियोमा स्वागत गर्दछु। उषा, स्वागत छ।
बाबा, कोटी कोटी नमन हजुरलाई चरण कमलमा।
नमन छ। अनि साँच्चै आफ्नो परिचय दिनु पर्यो, पेरिफेरिकल एक्वेन्टेन्स भन्छ नि, साप्ताहिक परिचयको कुरो मैले गरेँ।
म उषा गुरुङ, स्थायी ठेगाना मेरो भद्रपुर झापा। म अहिले बाबाकै आश्रममा, बानेश्वर बाबाकै आश्रममा निवास गरिरहेको छु।
ओके।
बाबाकै सानिध्यमा, बाबाकै चरण कमलमा म रहेकी छु बडो आनन्दका साथ।
अनि कुन स्कुलमा पढाउँदै अहिले?
अहिले म बाबा ओलम्पिया वर्ल्ड हायर सेकेन्डरी स्कुलमा पढाउँछु, नेपाली।
ओके।
4 वर्ष भयो यस स्कुलमा मैले गर्दै गरेको यसपालि।
अनि दसैँमा तिहारमा एक महिनासम्म बिदा छन् स्कुल भन्ने सुनेको थियो, अनि यतै नै देख्छु।
हजुर बाबा, कुरो यस्तो थियो, हुन त दसैँमा मात्रै बिदा भन्ने कुरो थियो पहिला, छुट्टी हुनुभन्दा अगाडि, बिदा हुनुभन्दा अगाडि, र त्यही अनुसार म गएँ। फुलपातीको अघिल्लो दिन यहाँबाट हिँडेकी। अनि त्यस पछाडि बिचमा अब दसैँ सक्ने बित्तिकै यता एकदमै सबै कुरोको हाहाकार भयो, स्कुलहरू बन्द भन्ने कुरो सुने, मिडियाहरूबाट पनि त्यो कुराहरू सुन्न पाएँ। अनि उता पनि जो जो विद्यार्थीहरू अभिभावकहरू गएका थिए उनीहरूले पनि उनीहरूको स्कुलबाट पनि म्यासेज आयो, अब हाम्रो स्कुल चाहिँ तिहार पछाडि छठ पछाडि लाग्ने भन्ने कुरो आए। अनि त्यसले गर्दा मैले पनि पटक पटक स्कुललाई इन्फर्म गरेँ, स्कुलको प्रिन्सिपलसँग फोन गरेँ। फोनमा कुरा गर्दाखेरि धेरै पटकमा कुरा गर्दा बल्ल बल्ल प्रिन्सिपल सरले लास्टमा हाम्रो पनि बन्द, म हिँड्न आँटेको थिएँ 9 गतेको मेरो साइत निकालेर मैले अब यता स्कुल 11 गतेबाट लाग्ने भइसकेपछि 9 गते मैले टिकटको व्यवस्था गरेर, टिकट पनि नपाइने बाबा, यस्तो गाह्रो थियो। जुन दिन जुन बेला जाने उति बेला मात्रै त्यो टिकट पाइने है, अगाडि अग्रिम बुकिङ नहुने, पेट्रोल छ भने गाडी जान्छ, होइन भने जाँदैन भन्ने कुरो भयो।
ऋषिमनको।
त्यसले गर्दा बडो दुःखको साथ अनि टिकटको दुईवटा टिकट दिदीबहिनीको लागि बन्दोबस्त गऱ्यौँ। अनि आउने बेलामा फेरि भाइ पनि कति 26-27 घन्टामा बल्ल बल्ल त्यही दिन आइपुगेको थियो। आउने बित्तिकै उसले मलाई फोन गर्यो, दिदी सबै स्कुलहरू बन्द छ, तिमीहरूको चाहिँ लाग्छ कि के हो भनेर सोध्यो। हो र, यहाँ त सबै बन्द छ, तिहार पछाडि मात्रै खुल्ने, एकदमै सबै कुरोको क्राइसिस छ भनेर भन्यो। अनि हो र भन्यो। त्यति नै बेला मैले सबै सामान बाहिर निकालेँ, टिका लाएर बाहिर निस्किन मात्रै आँटेको थिएँ। बुवा आमा पनि टिका लगाइदिने तर्खरमा हुनुहुन्थ्यो, भाइ बहिनीहरू पनि नजिकै आइरहेको थिए। अनि त्यति नै बेला मैले प्रिन्सिपल सरसँग कन्ट्याक्ट गरेर फोन गरेँ। प्रिन्सिपल सरले हो लाग्दैन, नलाग्ने भयो म्याम भनेर भन्नुभयो। अनि त्यस पछाडि त त्यतिखेर नै सबैजना घरका परिवारहरू खुसी भए।
ओके। भारतका हाम्रो ऋषिमनको then हामी नेपालीहरूले सुख पाइरहेका छौँ। ठिकै छ। कति भयो मसँगको सहयात्रा?
बाबासँगको सहयात्रा 4 वर्ष लाग्यो लगभग, 69 सालबाट नै सुरु भएको बाबा।
अनि ध्यानमा मजा आउँदैछ?
कति हो कति, त्यसको त म बयानै गर्न सक्दिनँ। बाबाले पनि मलाई झुलन देवी भन्नुहुन्छ ध्यानमा बसेको बेलामा। म कहाँ हुन्छु, बाबाको शब्द सुन्ने बित्तिकै म लट्ठ परेर कहाँ हुन्छु, आँखा चिम्लेपछि मलाई केही थाहा हुँदैन। अनि त्यस्तो भएर अनि अरूले पनि अब के यो त झुलेको झुले गर्छ, सुतेको हो कि के हो, बहिनीले पनि पटक पटक भन्छ कति झुल्छ दिदी, मलाई थाहा हुँदैन, तर म एकदम आँखा चिम्लेर बसेकी हुन्छु, अनि त्यो अब झुल्न थाल्छु कि के हुन्छु मलाई त्यो थाहा हुँदैन।
त्यसलाई ट्रान्सको अवस्था, भावातीत अवस्था भन्छ।
अनि त्यसले गर्दाखेरि मलाई अलिकति उयो कस्तो अप्ठ्यारो, म नगरौँ यस्तो नहुँ भनेर सम्झन्छु, फेरि त्यस्तो भइहाल्छ।
त्यस्तो पर्दैन, त्यस्तो पर्दैन उषा।
हजुर।
त्यो जे भइरहेछ त्यो हुन दिने हो। अर्काले के भन्छन् कसो भन्छन्सँग चासो हुँदैन।
अनि मलाई त्यो ध्यान हलमा सबैको अगाडि बस्न पनि अलिकति कस्तो अप्ठ्यारो लाग्न थाल्यो। सबैले भन्न थाले कसको खुट्टामा टाउको पुगिसकेको हुन्छ, कसको कहाँ के के भएको त्यो मलाई नै थाहा भएन।
त्यसलाई त्यो ट्रान्स अवस्था हो, राम्रै अवस्था हो। अब त्यो पूर्ण अवस्था त होइन, तर यात्रा सकारात्मक दिशातिर गइरहेछ भन्ने कुराको इसारा हो त्यो।
हजुर हजुर
अनि अविवाहित हो अझै?
हजुर, मैले विवाह नगर्ने नै सङ्कल्प गरेको, किनभने म घरकी जेठी छोरी, बुवा आमाको सबै भाइ बहिनीहरूलाई पढाइ लेखाइ गराउने सिकाउने पनि मै भएँ। अनि बुवा जागिरे एक्लै, अनि मैले नि केही सहयोग त गर्नुपर्छ यसको लागि भनेर मैले चाहिँ विवाह नगर्ने सङ्कल्प गरेको बाबा सुरुदेखि नै।
एकदमै राम्रो,
मैले चाहिँ त्यसको लागि समर्पण नै गरेको हो मैले जीवन।
मसँग भेट पनि हुँदो रहेछ, एउटा नयाँ यात्रासँग जीवनको उत्तरार्धमा जुड्नु रहेछ। अनि यसमा एउटा कुरा मलाई यसो हेर्दा मलाई पहिलेदेखि नै के लाग्थ्यो भने भारतकी एउटी प्रहरी अधिकृत हुनुहुन्थ्यो पहिला, किरण बेदी भनेको। मलाई कहिलेकाहीँ देख्छु किरण बेदीको फोटोहरू टेलिभिजनमा, पत्र पत्रिकामा। त्यो किरण बेदी उषा जस्तै लाग्छ उषालाई पनि।
मलाई कतिजनाले भन्छन् पनि, स्कुलमा पनि भन्छन्, स्टुडेन्टहरूले पनि, म्यामहरूले, टिचरहरूले पनि भन्छन् त्यसरी। अब खै अब त्यो त म कसरी।
जे होस्, असाध्यै प्यारी मान्छे हुन् किरण बेदी पनि। भारतका भए पनि सबैजना ऋषिमन हुँदैनन्, कोही कोही राम्रा पनि हुन्छन्। राम्रो मान्छेहरूमा यिनी पनि हुन् र मैले यही प्रसङ्गमा कुरो अलिकति उक्याएँ किरण बेदीको पनि। र कवयित्री पनि हो, कोर्ने गरिन्छ। मैले यो एउटा पुस्तक मेरो अगाडि नै छ, ऐठन, होइन?
हजुर।
अलिकति थोरै अपुरो अपुरो पनि मैले पहिला पनि यसको बारेमा उल्लेख गरेको थिएँ।
हजुर।
कहिलेदेखि लेख्न थालियो, कसरी लेख्ने स्फुरणा जाग्यो?
मलाई पहिले स्कुल पढ्दैदेखि मलाई यसो भावनाहरू जाग्थ्यो, अलिअलि कोर्थेँ। त्यति बेला त्यति उ थिएन। अब पढ्दै गर्दै गर्दा त्यो कविताहरू, किताबहरू, बुवाको पनि किताबहरू त्यो हुन्थ्यो, प्रहरीको किताबहरूमा कविताहरू हुन्थ्यो, कथाहरू हुन्थ्यो, खुब इन्ट्रेस्ट लिएर पढ्थेँ कथा कविताका किताबहरू। अनि त्यस्तै गरेर भावनाहरू जाग्थ्यो, तर मैले यसरी कोर्ने काम चाहिँ गरेकी थिइनँ। अनि त्यस पछाडि पछि पछि अब कलेज पढ्दै, कलेज पढाइ सकिसकेपछि नै मैले यसरी थालेको लेख्न अलिअलि, तर यसरी छाप्ने। अनि उता आफ्नै जिल्लामा चाहिँ स्थानीय पत्रिकामा दिन्थेँ, दुई चारवटा कविता, यसो कहिलेकाहीँ लेखेको कविताहरू दिन्थेँ, नाम
यो जुन छ नि ऐठन कविता संग्रह, यो त मैले नै विमोचन गरेको हो कि?
हजुर, एकदमै गुरुकै हात अब करबाट मैले विमोचन गर्ने मलाई धेरै ठुलो अभिलाषा थियो।
यो आश्रममा त उपलब्ध नै छ पक्कै पनि, र बाहिर पनि कति उपलब्ध छ, यसको मूल्य कति हो, के हो, अलिकति
हजुर। मूल्य 100 रुपियाँ राखेको छु। हुन त यो मैले यो आश्रमलाई मैले 50% दिन्छु भनेर मैले जुन सङ्कल्प गरेको थिएँ, अब यो किताब पुस्तक निकाल्न त निकालेँ, तर यतिसम्म नेपाली उसमा साहित्य र उसमा के भन्नु, अब दुःख लाग्दो स्थिति नि। कविता भन्ने कुरो त मान्छेले टाउको फर्काएर हिँड्छन्, मुन्टो फर्काउँछ, पसलमा नराख्ने भन्छन् है। अनि प्रकाशन गर्दा पनि अब यो पुस्तक कविता हेरेर अब कतिको छ त्यो हेरेर मात्रै गर्ने, नभए त नगर्ने, त्यो अब हामीले चाहिँ गर्न सक्दैनौँ भनेर भन्ने त्यस्तो खालको जवाब मैले धेरै ठाउँमा मैले लेखिसकेपछि अब एउटा पुस्तक त निकालौँ न भन्ने सोचेर चाहिँ मैले आफ्नै खर्चमा चाहिँ मैले यो निकालेँ बाबा।
अनि त्यसको लागि सृजनाहरू आफ्नो सन्तति हुन् होइन?
हजुर।
र सबै सन्तति उति नै प्यारो हुन्छ। त्यस प्यारो सन्ततिहरूमध्ये कुनै एउटा प्यारो सन्ततिलाई चाहिँ व्याख्या गरौँ न त, एउटा कुनै कविता पढौँ।
कविता हुन्छ बाबा, मैले त गुरुकै बारेमा मैले पढ्ने सङ्कल्प गरेको छु, किनभने गुरुकै सद्गुरुको खोजीमा म धेरै वर्षदेखि भड्किरहेको थिएँ, पाउन सकेको थिइनँ। बाबा आमा त पाएँ मैले, तर यसरी ज्ञान दिने, अन्धकारलाई हटाउने, तमोरूपी ज्ञानलाई हटाउने चाहिँ गुरु मैले पाउन मैले धेरै प्रयास गरेको थिएँ। अब स्कुलमा शिक्षक हुन्छन्, स्कुलको पठन पाठनको लागि मात्रै, तर मैले जुन एउटा अध्यात्मको मार्गमा मैले भित्रबाट मेरो चाहना थियो, यो चाहना, अनि त्यो चाहना साँच्चै जहाँ इच्छा तहाँ उपाय भने धेरै वर्ष लाग्यो मलाई। म धेरैपल्ट उता पनि मैले गुरुहरूको खोजी त नगरेको होइन, तर यसरी सद्गुरुको मैले चाहिँ सानिध्यमा पाउन सकिनँ।
महामतीले भन्नुभएको छ कि खोज बढी संसार साध तुम खोजो खोज त खोज त सद्गुरु पाइए भनेर। कसरी यो खोज्ने क्रम अनि मलाई कसरी भेटियो, जागरण अभियानमा कसरी आइयो, केही छ त अलिकति थोरै गर्वको कथा?
हजुर, यसको कुरो चाहिँ मेरो बहिनीले चाहिँ यही रेडियोबाट सुन्थे, मैले चाहिँ सुन्न पाएको थिइनँ, रेडियो सुन्दिनँ थिएँ म त्यति साह्रो रातको प्रोग्राममा। उनले सुन्थे, अनि उसले सुनिसकेपछि उसलाई खुब मन परेको रहेछ बाबाको यो प्रवचन। मलाई भन्थे एकदम एकजना गुरु हुनुहुन्छ, यहीँ बानेश्वरमा बस्नुहुन्छ, कस्तो राम्रो हुनुहुन्छ, भेट्न मन लागेको छ भने है, के हो नाम भन्दाखेरि विनोद शर्मा हो, अनि फोन नम्बरहरू थाहा छ भनेको फोन नम्बर चाहिँ उसले फेरि कहिल्यै नलेखिदिएरहेछ है। अनि त्यस पछाडि मैले चाहिँ उसले भन्ने बित्तिकै मलाई पनि खुब सुन्न मन लाग्यो। अनि एक दिन म यही बानेश्वरमै आएर बसिसकेपछि त्यो ढुङ्गे धाराको छेउमा बस्दाखेरि, डेरा गरेर बस्दाखेरि अनि एक दिन सुने मैले पनि बाबाको। अनि त्यति बेला यो गोर्खा एफएमको यही प्रोग्राम आउँदै थियो। अनि फोन नम्बर मैले टिपेर मैले बाबाको लोकेसन पत्ता लगाएर मै फर्स्टमा पुगेँ, बहिनी पुगिनँ उसलाई।
कार्यक्रम इन सर्च अफ लाइफ नै माध्यम बन्यो।
हजुर, हो हो, त्यही भएर अनि मै नै पुगेँ खोजी गर्दै गर्दै।
ओके,
अनि माताजीलाई देखेर माताजीले बोलाउनु भयो। म यसो हेरेँ, बिहानै गएँ, कति पर उता व्हाइट हाउसतिर पुगेको थिएँ, उता भित्रभित्र सोधेँ, कतिलाई सोधेँ, बल्ल बल्ल त्यहाँ उसमा कोलोनी, पशुपति कोलोनी भनेर अनि त्यहाँभित्र पसिसकेपछि अनि यसो प्रोग्राम हुँदै गरेको त्यो मेडिटेसन के अरे उयो हुँदै गरेको बेलामा, योगाहरू भइरहेको बेलामा म पुगेको थिएँ। अनि माताजीले भित्र बोलाउनु भयो। अनि त्यस पछाडि त्यही दिनदेखि मैले त्यो वैशाख महिनाकै कुरो हो, 69 साल बाबा।
ए सब डेट याद छ।
हजुर।
अब कविता सुनाउनु भयो।
अब कविता यो बाबाकै लागि मैले कोटी कोटी नमन भनेर मैले कविता लेखेको छु है।
ओके, मैले त सुन्न पाएको छैन, ल सुनौ।
हजुर। कोटी कोटी नमन। गुरु बिनाको धरती पक्कै अन्धकारले व्याप्त छ, तमोरूपी अज्ञानको पर्दा फाड्न गुरुको नितान्त आवश्यक छ। गुरु हुन् साक्षात देवता, गुरु हुन् ज्योतिपुञ्ज, गुरु बिनाको संसार हुन्छ अँध्यारोको कुञ्ज। गुरुप्रति श्रद्धा भक्ति नटुटोस् कहिले पनि, भक्ति भावले पूजा गरौँ असल शिष्य बनौँ भनी। हृदयदेखि गुरुचरणमा गर्दछु कोटी कोटी नमन, गुरु कृपा भए मात्र बन्दछ सुखी जीवन। गुरु नै हुन् ज्ञानका दाता, गुरु नै हुन् भाग्य विधाता, उखेलेर फाल्न सकौँ अज्ञानको पात, आशिष मिलोस् गुरुबाट अब त भनेर म कोटी कोटी नमन बाबा, कोटी कोटी नमन। गुरुको चरण कमलमा सधैँ म लागि पर्न सकौँ बाबा।
नमन एकदम एकदम त्यो छ नै, एकदम राम्रो छ यात्रा, राम्रो देखिराखेको छु मैले। र जुन लास्टमा के भनियो, उखेलेर फाल्न सकौँ अज्ञानको पात, आशिष मिलोस् गुरुबाट अब त भन्ने कुरा आएन।
उखेलेर फाल्न सकौँ अज्ञानताको पात, गुरुबाट अब त। हजुर
आशिष त सधैँ वर्षा नै छ सबैको लागि, कसै कुनै व्यक्तिगत पार्टिकुलर यो व्यक्तिको लागि मात्रै भन्ने कुरा होइन।
हजुर।
जो पात्र हो पात्रमा आशिषको वर्षा अडिन्छ, जो कुपात्र हो त्यसमा अडिँदैन, चाहेर पनि अडिँदैन, अथवा घोप्टिएको छ पात्रो भने पनि त्यसमा पनि अडिँदैन। यति मात्रै कुरा बुझ्नुपर्छ। एकदमै गुरु भनेकै आशीर्वादको प्रतिमूर्ति नै हुन्, प्रेमको प्रतिमूर्ति नै हुन्। र कहिलेकाहीँ परीक्षा लिने, गाली गर्ने, कहिलेकाहीँ माया गर्ने अनेक किसिमको प्रक्रियाहरू हुन्छ, गुरुको काम गर्ने शैली हुन्छ। र त्यसैमा अन्दाजी लगाएर बिच्क्यो भनेदेखि उसैको दुर्भाग्य हुन्छ। अब आउँ कुरो, अहिलेसम्म यो कति 4 वर्ष भन्यो होइन, 4 वर्षको दौरानमा मसँग रात दिन सुनेका कुराहरू र ध्यानमा प्रयोग गरेको कुरा अनुसार यो जिन्दगी के रहेछ र यसको लक्ष्य के रहेछ र हामीले गर्नुपर्ने, एउटा सामान्य व्यक्तिले गर्नुपर्ने मूल कर्तव्य के रहेछ?
हजुर हजुर, 4 वर्ष। जिन्दगी भनेको बाबाको वचन अनुसार हामीले परमात्माको खोजी, जसरी नदी बग्दै गएर माथि हिमालको चुचुराबाट झर्दै अनेक सङ्घर्ष गर्दै छाँगा छहरा झरना भएर सम्म मैदानमा आनन्दले बगेर समुद्रमा मिल्दछ, त्यस्तै गरेर अग्नि माथि सूर्यमा पुग्नु खोज्छ, शक्तिलाई खोज्छ, उज्यालोलाई खोज्छ। त्यस्तै हामी मानवले चाहिँ एउटा परमात्मालाई भेट्न इच्छा गर्नुपर्छ, कोसिस गर्नुपर्छ, चाहना राख्नुपर्छ। र जिन्दगी भनेको नै हामीले परमात्माको खोजीमा लाग्ने र सद्गुरुको आशीष वचनमा लिएर हामी सधैँ सत्मार्गमा हिँडेर आफ्नो जीवनलाई सलल नदीमा समुद्रमा मिल्ने बनाउन सक्नुपर्छ जस्तो लाग्छ मलाई त।
जीवन हाम्रो सङ्लो पानी हो, खोला झैँ सलल, खोला झैँ बगाउ सलल।
सङ्लो पानी हो, सललै बगाउँ सलल हो, त्यस्तै लाग्छ।
एकदम राम्रो कुरा लाग्यो र म उषालाई यहीँ रोक्दै म अरू पनि एउटा दुईवटा कुराहरू भनौँ कि कबीर साहबकै कुरालाई अलिकति जोड्न चाहेँ मैले। उहाँ के भन्नुहुन्छ भने यसै गरी पुरुषार्थ गर्नु सकिन्छ भने अविवाहित रहेर करू बहिया बल अपनी छाड बिरानी आस, जाकी आँगन नदिया बहे सो कस मरे पियास।
जो आफ्नै बाहुबलमा भरोसा गर्नु, मेहनत गर्नु, श्रम गर्नु, अस्तित्वले त त्यतिकै सम्हालिरहेछ, सम्हालि नै रहन्छ, तर त्यसको अर्थ यो होइन कि हामी श्रम नगरौँ, श्रम गर्नुपर्छ भनेर भन्नुहुन्छ कबीर साहेबले। र कबीर साहेबको एक एक बाणी, एक एक वचन क्रान्तिकारी लाग्छ। उहाँ के भन्नुहुन्छ भने, हिन्दू कहे हम उत्तम, मुसलमान कहे हम पाक, दोनों मुट्ठी एक ठौर के एक राख दूजी खाक। हिन्दूले भन्दछ कि म उत्तम, मुसलमानले भन्दछ म पवित्र पाक, तर दुईटै एउटै ठाउँको हो, दुईटै मुट्ठी एउटै ठौर एउटै ठाउँको हो। एउटा चाहिँ खरानी हो, कोथुलो हो, एउटा चाहिँ कोइला हो, उस्तै हो। कबीरका एक एक शब्दहरू, महामतीका एक एक शब्दहरू अत्यन्त प्यारो छ र क्रान्तिकारी मैले यस अर्थमा भनिरहेको छु कि मैले आज सचेत साहेबलाई पनि अन्धविश्वासहरूमाथि कुनै विश्वास थिएन र उहाँ के भन्नुहुन्थ्यो भने, कबीर साहेबका अनुयायी झैँ के भन्नुहुन्थ्यो भने, मलाई मेरो शरीर छुट्यो भने छुट्छ नै, अब शरीर रहँदैन, त्यो बाटोतिर गइरहेछ भन्नुहुन्थ्यो आजभन्दा 2-4 महिना अगाडि। र यसलाई शरीर छुटिसकेपछि स्याल गिद्धहरूलाई खुवाए पनि पुण्य नै हुन्छ, यसको कुनै अर्को क्रियाकाण्ड कसैले केही गर्नु पर्दैन भन्ने क्रान्तिकारी वचन गर्नुहुन्थ्यो। र कबीर साहब पनि अन्तिममा शरीर छोड्ने बेलामा उहाँले भन्नुभयो, मलाई मगहर लैजाऊ, मगहर लैजाऊ। मगहर भनेको काशी नजिकैको एउटा यस्तो गाउँ जहाँ जन्म्यो भने, जहाँ मर्यो भने त्यहाँ मर्नेहरू गधा भएर जन्मिन्छन् भन्ने एउटा अन्ध कथन परिचालित थियो त्यहाँ। अन्धकथन मान्छे मान्दथे। अनि त्यो अन्धकथनलाई होइन भन्ने पार्नको लागि, त्यसलाई गलत साबित गर्नको लागि उहाँले भन्नुभयो, मलाई मगहर लैजाऊ। अनि शिष्यहरूले भन्थे, मान्छे मर्ने बेलामा काशी आउन खोज्छन्, तपाईँ काशीमा भएको मान्छे मगहर जान किन खोजेको? उहाँले त्यही जवाब दिनुहुन्थ्यो कि मान्छेको अन्धविश्वासलाई हामी जागेको मान्छेले तोडेनौँ भने कसले तोड्छ त? र अब तिहार नजिकै आउँदैछ मित्र। पर्सि 23 गते सोमबार काग तिहार पर्छ, धन्वन्तरी जयन्ती पनि। मंगलबारको दिन 24 गते कुकुर तिहार, नरक चतुर्दशी, अनि बुधबार 25 गते लक्ष्मी पूजा औँसीको दिन, अनि 26 गते बिहिबार चाहिँ गोवर्धन पूजा, गोरुको पूजा, श्रमको पूजा भनौँ न। अनि शुक्रबार, आजैको दिन शुक्रबार चाहिँ भाइटिका, यो पवित्र छ। म बिहान रेडियो कान्तिपुरबाट पनि प्रवचनमा भन्दै थिएँ, पहेँलाम्य छ, सयपत्रीले ढकमक्क ढाकिएको छ, वातावरण मगमग छ, अब सेल रोटीका गन्धहरू उठ्ने गर्दछन्, तर ग्यास खै कुरो त त्यही आउँछ। ग्यास खै बिक्रेट बालेर भए पनि अथवा दाउरा बालेर भए पनि अथवा के गरेर हुन्छ, हामी सेलरोटी त बनाउँछौँ नै। ऋषिमनले जति सताउन खोजोस्, हामी सतिनेवाला छैनौँ, हामी झुक्नेवाला छैनौँ। यो प्रधानमन्त्रीलाई पनि धन्यवाद नै छ कि अहिलेसम्म नझुकिरहेको अवस्था, घुँडा नटेकिरहेको अवस्था। धेरै धेरै धन्यवाद छ केपी ओलीजीलाई। र यी सबै कुराहरू भन्दै भन्दै अब म फेरि एकपटक उषालाई त मैले उषा किरोन नाम दिएको छु। थर त गुरुङ हो नि होइन?
हजुर।
हेर्दा त एकदमै बाहुन छेत्री जस्तो छ अनुहार त, अनि यसमा गुरुङ हुनुको पछाडि कुनै रहस्य त छैन नि?
खै अब के हो, अब मलाई थाहा छैन गुरुङ हुनुको पछाडि पनि रहस्य हुन्छ भन्ने कुरो चाहिँ।
मैले त्यो किरोन चाहिँ किन भनेको भने उषा किरोन, KIRON, मैले त्यो किरोन, उषा किरोन नाम दिएको।
किरण होइन, किरोन,
त्यसलाई अबको कविताहरूमा लेख्दाखेरि उषा किरोन भनेर किरोन लेखौँ।
किरोन लेख्नु,
अनि उषा किरोन आजबाट त एकदमै सार्वजनिक भयो, रेडियोमा हजारौँ लाखौँ मान्छे सुन्दैछन्।
उषा गुरुङ आजबाट विधिवत नामाङ्कन गरिदिएको छु, मैले नामाङ्कन गरिदिएको छु।
त्यसको खुसियालीमा म एउटा कवितै सुनाउँछु।
ल सुन।
ल, अहिलेको जल्दो बल्दो समस्यालाई राखेर मैले एउटा कविता भर्खरै कोरेकी छु।
हुन्छ, हामीसँग 8 मिनट समय बाँकी छ, सुनौ।
यो बाबाले दिनुभएको मेरो नामको उपलक्ष्यमा मैले एउटा कविता सुनाउन लागेँ है। कविताको मैले शीर्षक राख्न पाएकी छुइनँ, कविता भन्छु है।
हुन्छ,
सधैँ आनन्दी सधैँ खुसी, सदा छ यहाँ उमङ्ग, पर्दैन चोट छैन केही कष्ट, जति परोस् यो नाका बन्द। राजधानीवासी सदा हाँसी खुसी, पीडामा पनि बाँच्न जानेको छ नाची नाची, चलेकै छ मोटर सडकमा सरर, पेट्रोल भर्न सडकमै छ मोटरको लहर। चाडपर्वलाई स्वागत गर्न नेपालीले जानेको छ, विश्वभर खोजे पनि शक्तिशाली अरू को छ। गयो दशैं ठुलो चाड, आउँदैछ अर्को तिहार, प्रसन्नता र खुसी नै देखिन्छ सबैको मुहार। बाग बगैँचा ढकमक्क, सयपत्री मखमली, सुगन्धको बहार छ त्यसैमा छ ढलिमली। महँगीले जतिसुकै पेल्ने काम गरे पनि फरक पर्दैन नेपाली धैर्यशाली छँदैछन् नि। फरक पर्दैन नेपालीलाई धैर्यशाली छँदैछन् नि।
ओके।
यसको शीर्षक चाहिँ राखेकी छुइनँ, मात्रै कविता कोरेकी हो, अहिले अघि भर्खरै हो।
आउँदा आउँदै कोरेको जस्तो लाग्यो। आशु कवि पनि भन्नु पर्यो, आशु कवियत्री। अब एउटा कविता राष्ट्र प्रेमसँग सम्बन्धित, अध्यात्मसँग सम्बन्धित कार्यक्रम इन सर्च अफ लाइफलाई सुहाउँदो त्यस्तो केही छ भने एउटा कविता हेर्दै गरौँ।
हजुर।
म कविता हेर्दा हेर्दै उषाले म कबीर साहबको अलिकति थोरै कुराहरू भन्न चाहेँ कि उहाँ भन्नुहुन्छ, श्वास श्वास निज नाम जपो, वृथा श्वास मत खो, नजानो यह श्वास फेर आवे न होवे न हो। तपाईँहरूले फोन गर्नु भएन, मलाई अचम्म लाग्यो। 44 17 अस्ति नआएको हुनाले अब गुरुलाई पनि नाकाबन्दी लाग्यो कि जतिसुकै नाक बन्द गरोस् भारतले, म त निसासिनेवाला छैन, म चाहिँ निसासिनेवाला छैन। म आउँछु, म प्रोग्राम गर्छु र म आफ्नो काम गरिरहन्छु। पकाउने कुरा भएन भने चिउरा खाउँला, चिउरा कुटौँला, भोकै बसौँला, पानी पिउँला, तर म आफ्नो कर्म छोड्नेवाला छैन। त्यसकारण तपाईँहरू पनि आफ्नो मनको भावनाहरू, यो कार्यक्रममा त हामी मानसिक समस्याको पनि कुरो लिने गर्छौँ, आध्यात्मिक जिज्ञासाको पनि कुरो लिने गर्छौँ, हाम्रो साधक साधिकाको अनुभूतिहरू पनि सुन्ने गर्छौँ। न साधक साधिकाले फोन गरे, न मानसिक समस्याग्रस्त व्यक्तिहरूले फोन गरे। आज त अचम्मै भयो, उल्कै भयो। न आध्यात्मिक जिज्ञासावालाहरूले फोन गरेका छन् अहिलेसम्म। 44 17 699 चुप्प लागेर मौनतापूर्वक तपाईँको प्रतीक्षा गरिरहेको छ। र तपाईँ यो सर्वधर्म समन्वयको थलो हो यो कार्यक्रम इन सर्च अफ लाइफ। भोलि रमा एकादशी र रेडियो जगतको एकमात्र रात्रिकालीन आध्यात्मिक जिज्ञासाको कार्यक्रम। कसैले लाज राखे जस्तो छ है, कसैले लाज राखे जस्तो छ फोनमा। हदै भयो गुरुको त, हामी यत्रो धेरै चलाचली भएर पनि। हेलो हेलो,
हेलो,
को हो?
सनत दली।
त्यो सनत दली एकजना यस्तो व्यक्ति भयो कि गुरुको लाज राखिदिए।
गुरु नमन।
नमन। अनि के छ हालखबर सनत?
सनत हजुर एकदम ठिक छु हजुर, एकदम ठिक छ।
मालाजीलाई?
म अलिकति
हजुर,
बोल्नुभएको कविता सुने।
हाम्रो साधिका चिन्नुहुन्छ? साधिका उषालाई?
म चिन्दिनँ, उहाँको स्वर र उहाँको अभिव्यक्तिबाटै म प्रभावित भएँ एकदम।
स्वर र अभिव्यक्तिबाट प्रभावित हुनुभयो, बहुत सुन्दर। हो।
त्यही भएर गुरु म एकदम खुसी छु।
अनि घरमा सुख शान्ति चाहिन्छ नि,
एकदम सुख शान्ति छ
हुने नै छ, मेरो पनि आशीर्वाद छ पक्कै पनि। र मालाजीलाई पनि मेरो नमन र तपाईँलाई पनि मेरो नमन।
हजुर।
अरू केही जिज्ञासा छन्?
अरू केही जिज्ञासा छैन। म आफ्नो प्रयासमा कार्यरत छु। म आफ्नो ध्यानमा बस्न।
मलाई कहिलेकाहीँ भेट्न भाव हुन्छ तपाईँहरूको आगमन भइदियो भने, केही नभयो भने पनि महिनामा एकपटक आश्रम आउनुभयो भने, टाढा हुनुहुन्छ बसाई पक्कै मैले बुझेको छु, तर कहिलेकाहीँ आइदिनु भयो भने मलाई लाग्छ त्यो राम्रै हुनेछ।
हजुर
मैले एउटा कर गरेको होइन है, त्यो तपाईँको आगमन र त आश्रमसँगको जुडाइले एउटा ऊर्जा क्या, तार पावर हाउसमा जोड्यो भने पो बत्ती बल्छ त, होइन?
एकदम। हजुर हजुर। हजुर।
त्यसो भएको हुनाले कहिलेकाहीँ सनतजी आउनुहोस्, अहिले केही जिज्ञासा छ भने भन्नु, नभए हामी कविता फेरि एउटा सुन्ने भनेको छ, हामीसँग समय सकिन आँट्यो।
हजुर हुन्छ, आजलाई यति नै भयो।
ल धन्यवाद, तपाईँले फोन गरिदिनु भयो कमसेकम एकजना कसैले। ल अब हामी उषाको कविता सुनेर बिदा हुन्छौँ।
भन्नुपर्ने हो,
भन्नै पर्ने हो। ल यो नजिकै आएर
हस्। यो चाहिँ मैले मेरै कविता सङ्ग्रहको कविताबाट भन्दैछु। म एउटा होइन दुईटा भनौँ बाबा, छोट समय पुग्यो भने मैले अस्ति लेखेको भर्खरै लेखेको पनि भन्छु तातो।
समय बहुत थोरै छ, हुन्छ एकदम छिटै गरौँ।
ल, यस्तै चल्छ नातावाद, कृपावाद, जातिवाद चल्छ, इमान जमान सत्यवादी यहाँ त्यसै ढल्छ। नीति नियम एकातिर काम अर्कै हुन्छ, शक्ति हुने मान्छे मात्र यहाँ माथि पुग्छ। योग्य दक्ष कर्म कर्तव्यनिष्ठ ओझेलमा पर्छ, टाठाबाठा कामचोर व्यक्ति सधैँ माथि बढ्छ। स्वाभिमानी र इमान्दारीले सदा लाभ पाउँछ, निरीहको घाँटी रेट्नेले थलामै भात पाउँछ। अमृतको बोटमा आज विष मात्र फल्छ, खडेरी नै चाहिँदैन यहाँ आगो आफै बल्छ। रेट्नु पर्दैन सारङ्गी यहाँ धुन आफै बज्छ, मिठो फल त्यसले पाउँछ जसले ठुलालाई पुज्छ। परिश्रमको कसी घोट्नेले यहाँ तिरस्कार पाउँछ, व्यक्ति पूजा गर्नेले मात्र यहाँ पुरस्कार पाउँछ, व्यक्ति पूजा गर्नेले मात्र यहाँ पुरस्कार पाउँछ। बाबा यहाँ यस्तै चल्छ।
ओहो, बहुत सुन्दर।
यो मैले लेखेँ कविता सङ्ग्रहबाट।
ल अब अन्तिम कविता।
अब अन्तिम कविता के भने नि, मलाई अति यसरी काठमाडौँ तिहार पनि नमनाइकन आउनु पर्दाखेरिको चोट, म राति 1:40 जाँदा आउनु रात मैले छर्लङ्ग पारेको छु, 2 घन्टा मात्रै सुतेँ। अनि त्यतिखेर मलाई एउटा यस्तो फुर्यो, अब यसो कुम्लो कोटो पनि ठिक पार्नुपर्ने भयो होइन, भोलिपल्ट जानुपर्ने, अनायास अब त्यसरी फोनका फोन आउनु झापामा हो।
उही झापामै घर, झापा होइन?
अनि यहाँबाट फोनका फोन छिटो आइज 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 है। अनि त्यसले गर्दाखेरि मलाई यस्तो पर्यो, म लेख्छु है, ए भन्छु। अनायास आएको झट्कासरी, अनायास आएको झट्कासरी जानु पर्दैछ आज घर छाडी, पराईको आदेशमा खाएको यो नोकरी परेको छ पीडा मनमा आज बेसरी। आमा बुवा भाइ बहिनीको साथ नजिकै अगाडि परेको छ तिहारको चाड, एक्कासी घरबाट छुटेर जानु पर्दा नरोला कसको मन यसले गर्दा। मान्छेको बोली र व्यवहार आज निकम्मा, अहिले एउटा भरे अर्कै दुई पैसे जम्मा। बोलीको तोल घटे सबैले नै हेप्छन्, त्यसैले आज देश दुनियाँ नाकाबन्दी खेप्छन्। अचानकको पीर खुकुरीलाई के थाहा, भ्यागुताको धारीमा परेको उसलाई के पता। चहराएको घाउमा नुनचुक छर्नु पर्या जानिया छ, नचाहँदा नचाहँदै नीति नियम मान्नु पर्या छ, नचाहँदा नचाहँदै नीति नियम मान्नु पर्या छ। यसको पनि मैले शीर्षक राख्न पाएको थिइनँ, त्यत्तिकै लेखेको थिएँ।
ओके, अब राख्नु।
हस्, धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद। र स्टुडियोसम्म आएर आफ्नो कविताहरू र अन्तिममा केही भनौँ भने भनिहाल्नु छोटकरीमा।
बाबालाई नमन। बाबालाई मेरो तर्फ, म बाबाको आभारी छु, कृतज्ञ छु र मैले यसरी रेडियोमा बोल्न पाएको यो पहिलो, बोल्न त इच्छा थियो तर अफसोस पाएकी थिइनँ।
ओके
मलाई पनि यसरी कार्यक्रम साहित्य संसार चलाउँ भन्ने रहर लाग्छ क्या कहिलेकाहीँ त, कहिलेको कति जानु सोध्न इच्छा लाग्थ्यो तर मैले यसरी पाएकी थिइनँ क्या, समय पनि थिएन, अब यसरी चिनजान पनि थिएन, जान त खुब रहर थियो।
ओके
तर अब बाबाबाट म आज यसरी रेडियोमा बोल्न पाउँदा अत्यन्त कृतज्ञ छु, आभारी छु। कोटी कोटी नमन बाबा, पुनः पुनः।
ओके, नमन।
हजुर।
ल उषालाई धेरै धेरै नमन। अब हामी बिदा हुने बेला भएको छ। म फेरि भनौँ, भोलि शनिबार 8 देखि 9 मित्र मिलनको कार्यक्रम 8 बजे ठ्याक्कै र 9 बजेसम्म ठ्याक्कै मित्र मिलनको कार्यक्रम। नयाँ मित्रहरू हामीलाई सुनेर भेट्न चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। अनि 24, 25, 26 अलिक उतै हो यो चाहिँ फागुनमा 3 दिनको शिविर छ, ध्यान शिविर, त्यो बाहिर गएर गर्छौँ हामी कतै। अनि जागरण मिनी मार्ट हाम्रो उद्देश्य अनुसारको भौतिक र अध्यात्मलाई सँगै लानको लागि मिनी मार्ट खोलेका छौँ, एउटा पसल खोलेका छौँ। खाद्यान्न अथवा दैनिक उपभोग्य वस्तुहरू पाइन्छ त्यहाँ एकदमै सुपथ मूल्यमा। अहिले बजारमा बढेको छ भाउहरू, तर हामीले कति पनि नबढाइकन यथारूपमा जतिमा किनेका थियौँ त्यतिमा हामी मुनाफा कमाउन त्यहाँ बसेका होइनौँ, हामी सेवा गर्न त्यहाँ बसेका हुनाले हामी सकेसम्म हामी जागरण मिनी मार्टबाट सुपथ मूल्यमा स्तरीय वस्तुहरू दिने प्रयास गर्दैछौँ। त्यो चाहिँ अहिले आश्रमकै परिसरमा सरेको छ। आश्रममा आउनुभयो भने ध्यान पनि पाइयो, सबै थोक पाइयो। यिनै कुराहरू। अब हामी फोन लिँदैन, फोनको घन्टी बज्दैछ जस्तो मलाई लाग्यो, एउटा उठाइहालौँ।
हेलो, हेलो।
हेलो।
हजुर।
नमन बाबा।
नमन, को हो?
भुवन।
भुवन, आज लास्टमा यस्तो पनि गरिदिने भनेको। ल, आज समयले नेटो काट्यो भुवन, फोन गरिदिएको मैले लास्टमा नउठाउ नउठाउ जे भनेको थिएँ, तर पनि उठाएको हो होइन। अहिले हामीले आज ब्रेक राखेनौँ बिचमा, त्यसकारण हामीले लास्टमा ब्रेक राख्नुपर्ने हुन्छ। त्यसकारण केही छ भने भनिहालौँ।
यो एउटा अद्वैत भनेको चाहिँ कस्तो हो?
आहा, यो अर्को पटक यसलाई जवाब दिन्छु। यसको त अद्वैतको त इस्यु नै बन्छ यो अर्को शुक्रबार। अब म भाइटिकाको शुक्रबार चाहिँ के हुन्छ थाहा छैन, म रेकर्ड गर्छु अथवा लाइभ आउँछु। लाइभ आएँ भने म अद्वैतलाई नै विषयवस्तु बनाउँछु। तिमीले विषयवस्तु दियौ मलाई त, है त? ल भुवन, धन्यवाद तिमीलाई विषयवस्तु दिएकोमा। भुवन थिए यता कताबाट पो हो बिर्सेँ मैले, नैकापबाट, नैकाप भन्ज्याङबाट। अनि अब तपाईँलाई यो तिहारको शुभकामना फेरि दिन चाहन्छु। अनि तपाईँ मिनिमार्टमा आउनुहोस्, आश्रममा आउनुहोस्, भोलि आउनुहोस्। भोलि आउँदा सबै कुराहरू थाहा हुन्छ। भोलि 8 बजे आउँदा, शनिबार आउँदा पैसा लाग्दैन है। यहाँ त कुरो यो भन्नै पर्छ, जानकारी गराउनै पर्छ। नत्र भने धर्मका मान्छेहरूले पनि, धर्मका ठेकेदारहरूले पनि पैसा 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 भनेर वाक्क लगाइसकेका छन्। हामी त अहिले भन्दैछौँ, महिनाभरि आउँदा पनि हामी बिहान बेलुका आउने र 500-700 रुपियाँ त्यो नोमिनल चार्ज लिन्छौँ। त्यो सक्नेलाई त्यो पनि, नसक्नेलाई त्यो पनि लिँदैनौँ। र केही समाजमा गरौँ भनेर कम्मर कसेका छौँ। हामीले होस्टे गर्दैछौँ, हैँसे गरिदिनुहोस् तपाईँहरू। राम्रो काम गरौँ न। यस्ता स्थान आउँछन् धेरै ओह्राली उकाली, एकराँसो पाइला चाल्दै जाऊ, लक्ष्यमा पुग्न सजिलो हुँदैन, आत्तिएको मनलाई सम्हाल्दै जाऊ। आउँछन् यस्ता जाबो ऋषिमनका समस्याहरू, तर यसलाई हामी it will to pass, यो पनि गुज्रेर जान्छ, यो समय पनि रहन्न भनेर बुझौँ। र तपाईँलाई आउँदो भाइटिकासम्मको लागि फेरि शुभकामना टक्र्याउँदै आजको लागि भने घनश्यामलाई अनि उषालाई धेरै धेरै धन्यवाद दिँदै म स्वामी आनन्द विनोद तपाईँको आफ्नो कार्यक्रम इन सर्च अफ लाइफबाट बिदा चाहन्छु। बिदा पाऊँ, शुभरात्रि।